बाँडेर खाने हाम्रो सभ्यता भएन प्रभु। त्यही भएर यो अमृत हामी सबै दाजुभाइ मिलेर सङ्घर्ष गरेर निक्लेको अलिकति अमृत छ, यो हजुरले सबैलाई बाँडिदिनु पर्यो भनेको त मान्नु भएन। म त भान्सेको काम गर्दिनँ। किन? भान्सेमा त अब्जेस हुन्छ। किन? कसैलाई धेर दियो भने अब्जेस आउँछन्, थोर दियो भने अब्जेस आउँछन्। यो भान्सेको काम साह्रै गाह्रो हुन्छ, म गर्दै गर्दिनँ। मान्नु भएन। होइन होइन, हामी अब्जेस आउँदैन। पक्का हो? पक्का। फेरि भने मैले कसैलाई धेर दिएँ भने हुन्छ प्रभु, हजुरले हामीलाई दिनु नै भएन भने हामी केही भन्दैनौँ, भने झगडा गर्दैनौँ, गर्दैनौँ प्रभु। हजुर यति हाम्रो काम गरिदिनु पर्यो, हामीले बाँडेर खाने हाम्रो सभ्यता कहिले भएन प्रभु। बाँडेर खाने हामी आएन, यति हजुरले गरिदिनु पर्यो भनेर शब्द भन्न लाग्यो। नभन्दै मोहिनी अवतार भगवान्ले भन्नुभयो, थाप्नुभयो घडा अनि भन्नुभयो, यो अमृत खान त स्नान गर्नुपर्छ, नुहाउनुपर्छ, जाओ तिमीहरू सबै नुहाएर आऊ। नुहाउन लाउनुभयो, सबैजना आयो। अनि भन्नुभएछ, तिमीहरू दैत्य र देवता कतिजना छौ? हामी सबै दैत्य र देवता हौँ। त्यसो भए दैत्य दैत्य एकातिर लाइन लाग, देवता देवता एकातिर लाइन लाग भन्नुभयो। लाइन लाग्नु लाग्नुभयो। अनि मोहिनी अवतार भगवान्ले भन्नुभयो, दैत्यलाई कान फुक्नुभयो, हेर दैत्य हो, यो अमृत भनेको कस्तो हुन्छ भने नि, माथि माथि पानी हुन्छ, माथि माथि पानी हुन्छ, फिगर फिगर मुनि हुन्छ। हेर अब जस्तै भए पनि त तिमीहरूका दाजुभाइ नै हो नि त, बाउ त एउटै हो नि, आमा पो दुई थियो। तर आखिरमा दुःख त सबैले गरे, त्यही भएर यो पानी पानी चाहिँ देवतालाई दियो। अनि फिगर फिगर तिमीहरू खानु भन्नुभयो। कहिले अमृत देखा बाबा फिगर हुन्छ कि पानी हुन्छ के थाहा, कहिले देख्नु पर्यो नि दैत्य। अब ल भने भगवान्ले के गर्नुभयो, दैत्यतिर अनुहार लाउनु भयो, देवतातिर हात पल्टाउनु भयो। देवता भन्नुभयो हात थाप भन्नुभयो, देवता हात थाप्न लागे। अब त दिँदै जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै सूर्यका र चन्द्रमा पुग्दा सकिन्थ्यो। सूर्यमा पुग्ने बित्तिकै घडा त गोल्थ्यो, अलिकति मात्रै बाँकी छ। त्यति बेला स्वरभानु नाम गरेको दैत्यले थाहा पायो। स्वरभानु, अब त विचार गरौँ, अमृत त न पानी न फिगर भयो, सबै रित्तो। अब त त्यही बेलामा फुत्त गयो, सूर्य र चन्द्रका बिचमा बस्यो, अमृत थापिहाल्यो, स्वाट्ट खाइहाल्यो। सूर्य र चन्द्रमाले भने प्रभु, स्वरभानु नाम गरेको दैत्यले आज अमृत पान गरौँ, के गरौँ? भगवान्ले त्यति बेला सुदर्शन चक्र छोडिदिनु भयो। अमृत पान गरेको कारणले गर्दा शिर छेदन भयो, तर मरेन। शिर उडेर आकाशमा गयो, धड भुइँमा लड्यो। त्यतिन्जेलसम्म सातवटा मात्रै ग्रह थिए, सातवटा मात्रै थिए। के के? सूर्य, चन्द्रमा, मङ्गल, बुध, गुरु, शुक्र, शनि, यति मात्रै ग्रह थिए। जब यही स्वरभानु नाम गरेको दैत्यले अमृतपान गरेका कारणले गर्दा यिनको शिर छेदन गर्दा शिर उडेर गयो, राहु बन्यो, धड भुइँमा गयो, केतु भयो। राहु र केतुको सृजना भयो। आज के भयो? अब त त्यही राहु र केतुले सूर्य र चन्द्रमालाई आक्रमण गर्छन् कहिलेकाहीँ। विचार गर्नु, ग्रहण लाग्छ। ग्रहण लाग्दा के भन्छ हामीले? नाङ्लो ठटेर छोड्दे छोड्दे भन्छ। तब हामीले छोड्दे भन्दा छोड्छ त्यसले? छोड्या हो र? किन अरे आक्रमण गरेको भन्दा आखिरमा मैले अमृत पान गर्दा तँलाई के बिग्रेको थियो? तेरो के सकेको थिएन मैले, सर्वस्व त मैले खाएको थिएँ होला, अमर हुन्थ्यो होला, अरू त केही त हुने थिएन। तर आज मैले अमृत खाएको रिसले गर्दा आज भगवान्लाई सुनाएर शिर छेदन गरेका कारणले गर्दा राहु र केतुले आक्रमण गर्ने गर्छन्। आक्रमण गरेको, लडाइँ गरेको, झगडा गरेको विचार गर्नलाई अनि हामी चाहिँ छोड्दे छोड्दे भन्दा छोड्छ कहाँ छोडेको छ? विचार गर्नुहोस्। त्यही भएर आज यहीँ दैत्य र देवताको युद्ध भयो। अब घमासान युद्ध भयो। देवताले स्वर्ग जिते, दैत्यले हारे। मनमा पीडा भयो। त्यति बेलै दैत्यले शुक्राचार्य गुरुलाई बोलाए। शुक्राचार्य गुरुलाई बोलाएर यज्ञ प्रारम्भ गरे। के गर्नलाई? विश्व जित्नलाई। विश्वजित नाम गरेको यज्ञ गरे कसले? दैत्यहरूले। कोसँग? शुक्राचार्य गुरुबाट। वास्तवमा शुक्राचार्य गुरु यति तेजस्वी हुनुहुन्छ नि, बृहस्पति गुरुको केही लाग्दैन।
शुक्राचार्यको गुरुको अगाडि बृहस्पति केही लाग्दैन, त्यति तेजस्वी हो शुक्राचार्य भनेका। त्यही भएर त शुक्र अन्ध भने काम गर्नु हुँदैन, बृहस्पति अन्ध भने गर्नु हुँदैन भन्छ नि, होइन? हो कि होइन? असारभरि बृहस्पति अस्ता, कहिलेदेखि? राम राम राम, वैशाख 14 देखि अस्ता, असार 21 गतेसम्म अस्ता। अनि ब्राह्मणहरूको झोली डुबेन? पूजा गर्नुहोस् त एकचोटि, भन्नुलाई राधे राधे, सबैले भन्नुलाई राधे राधे। आपत्ति भयो, अब के गर्ने? जब यज्ञ गरे, यज्ञ गर्दा गर्दै बलि पनि आए। विश्वजित यज्ञ गराउनु भयो शुक्राचार्यले, रथको निर्माण गर्नुभयो, यज्ञबाट रथ प्राकट्य भयो। त्यही रथमा तेज लगाउनु भयो। अनि बलिलाई भन्नुभयो, बलि जाऊ, जहाँ जहाँ गएर युद्ध गर्छु, युद्ध जितेर आउँछु, जाऊ स्वर्ग जितेर आउनेछ भनेर पठाइदिनु भयो शुक्राचार्य गुरुले। गए युद्ध गर्न। अब त नभन्दै विश्वजित यज्ञ गराउनु भएको थियो विश्वजित, फेरि पनि स्वर्ग दैत्यको भयो, देवताले हारे। अब त अदिति मातालाई ठुलो पीर पर्यो, स्वर्गको राजा बलि भए, मनमा पीडा भयो, दुःख भयो। अब त अदिति आमाले गएर भगवानसँग भन्नुभयो, प्रभु मलाई यस्तो छोरा दिनुहोस् जुन पुत्रले मेरा छोराका सम्पत्ति फिर्ता ल्याउन सकोस् प्रभु भनेर वरदान माग्नुभयो। त्यति बेला कश्यपले भन्नुभयो, अदिति यो समय दैत्य भनेको भगवानका भक्त भएका छन्, पूजा गरिरहेका छन्। हेर, युद्ध गर्नेसँग मात्रै युद्ध हुन्छ, तर धर्म गर्नेसँग युद्ध हुँदैन। अहिले धर्मात्मी भएका छन्, धर्मात्मीसँग युद्ध गर्नु उचित हुने ठिक छ। तिमीलाई सर्प पनि मर्ने, लौरो पनि नभाँचिने उपाय बताउँछु भनेर त्यति बेला 12 दिनको पयव्रत नाम गरेको व्रत पालना गरेर लगाउनु भयो। हेर, यो व्रत तिमीले पालना गर्यौ भने तिम्रा घरमा साक्षात् भगवानको प्रागट्य हुनेछ भनेर आशीर्वाद दिनुभयो। कहिलेबाट भन्दा माघ कृष्ण अमावस्याका दिनबाट हातका नङहरू काट्नु, प्रायश्चित गाईदान गर्नु, अनि फाल्गुन शुक्ल प्रतिपदाबाट हेर दुग्ध पान मात्रै गरेर अन्न नखाइकन, फल पनि नखाइकन मात्रै दुग्ध पान गरेर दैनिक दुईजना ब्राह्मणलाई बोलाउनु, अनि तिनै दुधबाट परिकार बनाउनु, खिर बनाउनु, खिर बनाएर हवन पनि खिरकै गर्नु, अनि ब्राह्मणलाई पनि खिर खान दिनु, भोजन गराउनु, सात्विकी भोजन, कुनै अमिलो पिरो नुन चिल्लो केही पनि नखुवाउनु, कुनै अरू अन्न नखुवाउनु। यति तिमीले गर्यौ 12 दिनसम्म भने तिम्रा घरमा साक्षात् भगवान नारायणको प्राकट्य हुनेछ भनेर आशीर्वाद दिनुभयो। समय बित्दै थियो, अब के गर्ने? आपत्ति पर्यो, चिन्ता पर्यो। अब त नभन्दै अदिति माताले माघ कृष्ण अमावस्याका दिन हातका नङहरू सबै काट्नुभयो, हातका नङहरू सबै एकान्तको छेदन गर्नुभयो, प्रायश्चित गाईदान गर्नुभयो, अनि एक साथ मात्रै आहार व्यवहार यानि कि सात्विकी भोजन गर्नुभयो त्यस दिन। भोलिपल्टको समय भयो, प्रातः सत्रमा स्नान आदि कर्म गर्नुभयो। गुरु ब्राह्मण बोलाउनु भयो दुईजना, गुरु ब्राह्मणद्वारा पूजा आराधना गराउनु भयो। आज पायस पकाउनु भयो, पायस भनेको खिर, खिर पकाउनु भयो, अनि खिर पकाएर तिनै हवन गराउनु भयो गुरु ब्राह्मणद्वारा। गुरु ब्राह्मणलाई पनि त्यही खिरको भोजन गराउनु भयो एक साथ, आफूले मात्रै दुग्ध पान गर्नुभयो, अरू केही गर्नु भएन। 12 दिनसम्म नियमित यिनै कर्म गर्नुभयो। जब द्वादशीका दिन पूर्णाहुति गर्नुभयो, द्वादशी ब्राह्मणम भोजनम प्रिय, एकादशी व्रत बसेर द्वादशी ब्राह्मणलाई भोजन गराउनु अति उत्तम उत्तम हो भनेर गर्नुभयो। अब त यज्ञ पूर्ण गर्नुभयो। त्यही यज्ञ पूर्ण हुने बित्तिकै के भयो? रात्रिमा सपनामा भगवानले दर्शन दिनुभयो, आमा म हजुरका घरमा छोरा बनेर आउँदैछु। भगवानले आशीर्वाद दिनुभयो। नभन्दै समय बित्दै थियो। समय बित्दा बित्दै आज भाद्र शुक्ल, भाद्र महिना शुक्ल पक्ष द्वादशी तिथि अभिजित नक्षत्र, त्यस समयमा साक्षात् भगवान आउने गर्नुभयो, जसलाई वामन द्वादशी भनिन्छ। भाद्र शुक्ल द्वादशीलाई के भनिन्छ भन्दा वामन द्वादशी भनिन्छ। यही वामन द्वादशीका दिन भगवानले आउने निर्णय गर्नुभयो। साक्षात स्वयं परब्रह्म परमात्मा भगवान हरि आज अतिथिका घरमा प्राकट्य गर्नुभयो। वामन अवतार भगवान के, भक्तवत्सल भगवान के, वामन रूपलाई धारण गर्नुभयो भगवान। सज्जन, भगवानको जन्म हुँदैन, हाम्रो जन्म हुन्छ, परमात्माको जन्म हुँदैन। हाम्रो मरण हुन्छ, भगवानको मरण हुँदैन। हाम्रो छाया हुन्छ, भगवानको छाया हुँदैन। हाम्रो जम्मा 84 अङ्गुलको शरीर हुन्छ भने भगवानको 96 अङ्गुलको शरीर हुन्छ। कति भिन्नता रहेछ विचार गर्दा, कति भिन्नता रहेछ। वर्णन गर्नुभयो, हामी जति नै अग्लो भए पनि, जति नै होचो भए पनि तपाईँ हाम्रो शरीर आफ्ना अङ्गुलको 84 अङ्गुलको शरीर हुन्छ। मनुष्यको शरीर भनेको 84 अङ्गुलको हुन्छ भने देवताको शरीर भनेको 96 अङ्गुलको हुन्छ। हाम्रो छाया देखिन्छ, भगवानको छाया देखिँदैन। हाम्रो जन्म हुन्छ 9-9 महिना आमाका गर्भमा हामीले बस्नुपर्छ, भगवान गर्भमा बस्नु पर्दैन। भगवान त प्राकट्य हुनुहुन्छ। ग्रहण गराइदिनु भयो। भगवानको जन्म पनि हुँदैन, मरण पनि हुँदैन। हाम्रो जन्म हुन्छ, मरण पनि हुन्छ। वामन भगवानले दर्शन दिनुभयो। साना भगवान आज साक्षात आकाशका 33 कोटी देवताहरू दर्शन गर्न भनेर आउनुभयो। कश्यप र अदितिलाई भन्नुभयो, धन्य हो, धन्य हो प्रभु, हजुरका घरमा साक्षात भगवानको प्राकट्य हुनुभएको छ, नारायण भगवान आउनुभएको छ, धन्य हुनुहुन्छ प्रभु भनेर सबैले भन्न लागे, जय जयकार मनाउन लागे, पुष्पवृष्टि गर्न लागे। समय बितिरहेको थियो। अब के गर्ने, आपत्ति भयो। समय बित्दै थियो। त्यही समयमा यता सबै देवताहरूको आगमन हुने बित्तिकै सबैजना खुसीले गदगद भए, सबैजना हर्षित भए, आनन्दै आनन्द भयो। अब त तिनै समयमा सबैले जय जयकार मनाए। सानै हात भएका, सानै अङ्गुल भएका, सानै गोडा भएका, आज साना बामन भनेका सानो, आज यस्ता बामन भगवानले दर्शन दिनुभयो। सबैजना खुसीले गदगद भए। भगवान बढ्दै बढ्दै जानुभयो। अब त 8 वर्षको हुनुभयो भगवान। जब कश्यपले विचार गर्नु, अब छोराको व्रतबन्ध गरिदिनुपर्छ, मैले छोराको व्रतबन्ध गर्नुपर्छ भन्ने विचार गरेर व्रतबन्ध गर्ने निर्णय गर्नुभयो। गुरु ब्राह्मण बोलाउनु भयो। सबै गुरु ब्राह्मण बोलाएर आज के गर्नुभयो, व्रतबन्ध गर्ने निर्णय भयो। व्रतबन्ध भनेको के हो? त हामी व्रतबन्ध व्रतबन्ध भन्छौँ। व्रतबन्ध भनेको चाहिँ के हो? व्रतबन्ध भनेको ब्रह्मसँगको सम्बन्ध हो। जनै लगाउनु भनेको ब्रह्मसँगको सम्बन्ध हो। जनैमा तीनटा देवताको वास हुन्छ। को को? ब्रह्मा, विष्णु, महेश्वर। जनै त्यति सहिलो मामुली कुरा होइन, तर के गर्ने, अहिले त खर्च गरेर जनै घाँटीमा लगाइदियो, बाथरुममा जाँदा घाँटीमा हुन्छ। के गर्ने, कति खर्च गरेर जनै लगाइदिएको हुन्छ, अर्थ थाहा छैन, जनैको महत्त्व थाहा छैन। सज्जन, जनैमा जति शक्ति छ नि, गायत्री मन्त्रमा जति शक्ति छ नि, त्यो अरू केहीमा पनि पाउन सकिँदैन। सज्जन, गायत्री यति शक्तिविद हो। मैले 1.25 लाख गायत्री कोटियममा बसेर जप गरेको छु कुनै समय 63 साल। माइधारको कोटियम गायत्री मन्दिरमा भगवतीको पूजा आराधना गर्ने सौभाग्य प्राप्त भएको थियो। धेरै सन्त महन्तहरूको दर्शन गर्ने सौभाग्य प्राप्त भएको थियो कोटियममा। गायत्रीमा त्यति शक्ति छ, मलाई याद छ। मैले नमान्दा नमान्दै पनि मेरा माता पिताले 7 वर्षको उमेरमा मलाई व्रतबन्ध गरिदिनु भयो। म कपालको शौखिन हो, पहिले पहिले साह्रै लामा लामा मेरा कपालका तस्बिरहरू छन्, साह्रै लामा लामा कपालहरू थिए कुनै समयमा भने मलाई व्रतबन्ध गर्न मन थिएन, तर त्यति बेला मेरो जबरजस्ती कपाल काटिएको अहिले पनि झलझली आँखामा आउँछ। विचार गर्नु हुन त यसरी मण्डित भएर तपाईँहरू समक्ष बसेर यी चर्चा परिचर्चा गर्ने भाग्य रहेछ। त्यही भएर 7 वर्षमा बाबा आमाले व्रतबन्ध गरिदिनु भयो।
भाग्य मेरो भने व्रतबन्ध भनेको ब्राह्मणका छोराको 8 वर्ष कटाउनु हुँदैन। गर्भे अष्टमी विवाह, अनि हामी चिना हेराउन जान्छौँ, व्रतबन्ध जुरो कि जुरेन भनेर 8 वर्षसम्म केही हेर्नु पर्दैन। गर्नुहोस् व्रतबन्ध, केही भयो भने मलाई भन्नु होला। व्रतबन्ध केही 8 वर्षसम्म केही हेर्नु पर्दैन। 8 वर्ष पछाडि ब्राह्मणका छोरा लागे 9 वर्ष भने हेर्नुपर्छ, त्यति मिति नहेरी हुँदैन फेरि। तर गर्भे अष्टमी विवाह, गर्भदेखि 8 वर्षभित्र कसैको व्रतबन्ध जुटाउनु हुँदैन। खै मेरो जुटाएको होइन त, नजुटाइ गरेको त खै बाबाले 7 वर्षमा गरिदिनु भयो। त्यसले गर्दा क्षेत्रीका छोराको 12 वर्ष कटाउनु हुँदैन। गर्भे द्वादशी प्रिय 12 वर्ष कटाउनु हुँदैन। अनि वैश्यका छोराको 15 वर्ष कटाउनु हुँदैन, शूद्रको व्रतबन्ध हुँदैन। त्यही भएर हामीलाई के भनिन्छ? द्वाभ्याम प्रकाराभ्याम जायते इति द्विज। द्विज भनेको ब्राह्मण मात्रै होइन, ब्राह्मण क्षत्रिय वैश्य पशुपक्षी पनि हुन्। विचार गर्नु, पशुपक्षी पनि दुईचोटि जन्म हुन्छ, एकचोटि अन्डा अनि मात्रै बच्चा पैदा हुन्छ भने यी सबै द्विज हुन्, ब्राह्मणलाई मात्रै भनेको होइन। त्यही भएर हाम्रो जन्म कसरी दुईचोटि प्रश्न गर्नुभयो। एकचोटि आमाका गर्भबाट जन्म भयो, पहिलो जन्म। दोस्रो जन्म छोरा मान्छेको व्रतबन्ध संस्कार हो। व्रतबन्ध भन्दा ठुलो छोराको छैन, अनि छोरीको कन्यादान भन्दा ठुलो अर्को दान छैन। दोस्रो जन्म भनेको छोरीको कन्यादान हो। त्यही भएर कन्यादान गर्दा के गरेको हुन्छ? 1 घन्टासम्म मन्त्र पढेर अविच्छिन्न जलधारा गरेर फल्ना की पनातिनी, फल्ना की नातिनी, फल्ना की छोरी, फल्नाको पनाति, फल्नाको नाति, फल्नाको छोरोसँग भनेर सङ्कल्प जोड्या हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? विचार गर्नु होला। त्यही भएर छोरी चेलीको कन्यादान भन्दा ठुलो दान अर्को हुँदैन। दोस्रो जन्म हो छोराको, व्रतबन्ध भन्दा अर्को ठुलो छैन। त्यसले गर्दा व्रतबन्ध संस्कार कहिले पनि भुल्नु हुँदैन। एक नम्बर। दोस्रो नम्बर, जनाई भनेको ब्रह्माले सङ्लिनु भएको, विष्णुले टेप्र्याउनु भएको, अनि शङ्कर भगवानले शिखा बनाउनु भएको। त्यही भएर आमाहरूलाई जनेउको शिखा बनाउने अधिकार छैन। आमाहरूलाई जनेउको शिखा बनाउने अधिकार छैन। बाट्न मिल्छ, टेप्र्याउन मिल्छ, सङ्लिन मिल्छ, तर शिखा बनाउने अधिकार छैन। 96,000 पल्टसम्म लपेटिएको जनाई वेदको छापो जनाई भनेको। बजारमा अहिले त राम्रै जनाई पाउन थालियो होला, तर पहिला पहिला राम्रो जनाई पाइँदैन थियो। मैले त 7 वर्षमा व्रतबन्ध गरिदिनु भयो, 9 वर्षदेखि आफैले जनाई बाट्न थालेको व्यक्ति हो। आजसम्म आफैले बाटेको जनाई लाउन पुग्दैछ। अहिलेसम्म मैले आफैले बाटेको जनाई लाउन पुगिरहेको छ, कहिलेसम्म पुग्छ त म जान्दिनँ, भगवान जाने। तर भरिसके आफैले बाटेको जनाई लाउँदैछु अहिलेसम्म। पहिला पहिला त धेरै धेरै बाट्थेँ, अहिले भ्याउँदिनँ। पहिला पहिला धेरैलाई बाँडिदिन्थेँ, लगभग 200 जोर, 300 जोर, 500 जोरसम्म जनाई बनाएँ मैले कुनै समय। तर अहिले आफूलाई लाउन पुग्ने, घरमा बाबालाई लाउन पुग्ने मात्रै बाट्न थालेको छु। समयले त्यस्तै बनाएको छ। त्यही भएर जनाई भनेको वेदको छाप हो, सच्चै वेदको छाप हो। त्यसले गर्दा आफूले छोराछोरी सुधार्नुपर्छ भने पहिले आफू सुध्रिनुपर्छ। कतिपय बाबाहरू छोराको जनाई लाउने भन्नुहुन्छ, घाँटीमा जनाई हुँदैन। अनि छोरालाई जनाई चाहिँ किन लाउनु पर्यो? जब आफैले लाइँदैन भने त्यो छोरालाई चाहिँ किन लाउनु पर्यो? किन 3-4 लाख खर्च गर्ने? एउटा व्रतबन्ध गर्न घटीमा पनि इष्टमित्र राम्रै बोलाएर अनि राम्रै गर्ने भने 3-4 लाखले पुग्दैन, हो कि होइन? विचार गर्नुहोस् त। भने आखिरमा जनाई लगाएर त्यही घाँटीमा, यानि कि घाँटीको जनाई बाथरुममा काँटीमा हुनुपर्छ भने त्यो लगाउनुको सार्थक हुँदैन। त्यही भएर जनाई लगाउन सिकौँ, जनाई वेदको छापो भन्ने कुरालाई मनन गरौँ। सकिन्छ दिनको 2 माला जप गरौँ, बिहान र बेलुका। दिउँसो भ्याइँदैन, गृहस्थी हो, कहिले कहाँ के काममा पुग्नु परेको हुन्छ, कहिले कहाँ जानु परेको हुन्छ। कमसेकम बिहान र बेलुका त भ्याइछ, कमसेकम बिहान एक माला, बेलुका एक माला।
त्यो पनि सकिँदैन। कमसेकम 27 चोटि मात्रै भए पनि गायत्री जपौँ, त्यो पनि सकिएन भने 11 चोटि त कमसेकम गायत्री जप्न सकिन्छ। कमसेकम 11 चोटि भए पनि गायत्री जपेर कमसेकम भोजन गर्ने गरौँ, हाम्रो शुद्धता प्राप्त हुन्छ। वर्णन गर्नुभयो। अब त यहाँ पनि गुरुलाई बोलाउनु भयो, बृहस्पति गुरु आउनुभयो, अम्बिका भगवती माता आउनुभयो, अनि पिता कश्यप सूर्य आउनुभयो। समय भित्रै थियो। अब के गर्ने? तिनै समयमा आज ब्रह्मा पनि आउनुभयो, वरुण पनि आउनुभयो, व्रतबन्ध गर्ने समय भयो। त्यति बेला बृहस्पतिले यज्ञोपवीत दिनुभयो, पिताले मृग चर्म दिनुभयो, अम्बिका भगवती माताले साक्षात भिक्षादान दिनुभएकाले गर्दा पिताहरूलाई भिक्षादान दिने अधिकार छैन, जन्म दिने पितालाई भिक्षा दिने अधिकार छैन। त्यही भएर व्रतबन्धमा बाबुको धेरै महत्त्व छैन, आमाको महत्त्व छ। देशान्तरले पनि त्यही भन्छ, आमाको महत्त्व बहुमूल्य छ, बाबाले भिक्षा दिएको हेर्नु हुँदैन। अम्बिका भगवती माता साक्षात आमाले भिक्षादान गरेका कारणले गर्दा छोराको भिक्षादान आमाले गर्नुपर्छ। वर्णन गर्नुभयो। सूर्यले गायत्री मन्त्र दिनुभयो। कता कता हामी सुन्छौँ, बाबाले गायत्री मन्त्र सुनाए भइगयो नि भन्छ, कहिले नभन्नु होला। किन? गायत्री गुरु एउटा हुन्छ, शिक्षाको गुरु धेरै हुन्छन्। बाबा आमा भनेको पहिलो गुरु हो, बाबा आमा स्वत गुरु हो। तर हामी त पछि गायत्री गुरु मरे भने 13 दिनसम्म बार्नुपर्छ, अनि त्यो जुठो छोड्नुपर्छ, नुन खान हुँदैन भन्ने डरले अनि बाबाले सुनाउन भइहाल्छ नि भन्छ गुरुहरू पनि। विचार गर्नु होला, यो काम नगर्नु होला। यदि तपाईँका छोरालाई गायत्री मन्त्रको पनि गुरु बनाउनु भएन भने कसलाई गुरु मान्नुहुन्छ? बाबु त त्यसै गुरु हो, बाबु आमा त त्यसै गुरु हुन्। त्यसले गर्दा गायत्री मन्त्र गुरु भनेको एउटा हुन्छन्, शिक्षाका गुरु धेरै हुन्छन्। हेर्नु होला, हाम्रा पनि गायत्री गुरु एउटा हुनुहुन्थ्यो भने शिक्षाका गुरु धेरै हुनुहुन्छ। मेरा पनि स्कुल पढ्दा धेरै गुरु एसएलसीसम्मका 10 पाससम्मका गुरु हुनुहुन्छ अगाडि। 11-12 पढ्दा तपाईँको कन्काई कलेजमा गुरुहरू हुनुहुन्छ, गाडी सिक्दा गाडी सिकाउने गुरु हुनुहुन्छ, ज्योतिष सिक्दा ज्योतिष सिकाउने गुरु हुनुहुन्छ, भागवत पढ्दा भागवत पढाउने गुरु हुनुहुन्छ, अनेक प्रकारका गुरु हुनुहुन्छ। सर हो, गुरु धेरै हुन्छ, तर गायत्री गुरु एउटा हुनुपर्छ, गायत्री गुरु एउटा हुनुपर्छ। त्यही भएर पिताले मन्त्र सुनाउँदा हुन्छ भन्नु हुँदैन, गुरु थाप्नुपर्छ, गुरु बनाउनुपर्छ। गायत्री गुरु गुरु यस्तो हुनुपर्छ रे, पानी पिजिए छानेर, गुरु किजिए जानेर। पानी पिउनुपर्छ भने छानेर पिउनुपर्छ, कहिले स्वाद त कलको पानी धाराको पानी नखानु अरे, छानेर खानुपर्छ भने त्यस्तै गुरु पनि जानेर बनाउनुपर्छ। गुरु भन्दैमा हुँदैन, निधारमा टिको लाउँदैमा, चन्दन घस्दैमा, पहेँलो वस्त्र ओढ्दैमा आखिरमा गुरु भन्न सकिँदैन सज्जन। गुरुको हृदय पवित्र हुनुपर्छ। जस्ता आज मैले तिनै गुरुहरू पाएँ, गुरुहरूका आशीर्वाद, गुरुहरूले त्यस्तै श्रद्धा र भक्तिका कारणले गर्दा आज तपाईँहरूका सामुमा यसरी भागवत वाचन मात्रै होइन, 18 पुराण वाचन गर्दै हिँड्न पाएको छु। हर कुरामा हर विधामा अगाडि बढेर हिँड्न पाएको छु। त्यसले गर्दा गुरुको हृदय त्यस्तो हुनुपर्छ। परे दुखे दुखितम, परे सुखे सुखितम। दुखी हुँदा दुखी हुन सक्ने अनि सुखी हुँदा सुखी हुन सक्ने गुरु गुरु बनाइयो भने जीवनमा दुःख पाइँदैन। यहाँ पनि गुरु थाप्नुभयो, सूर्यनारायण भगवानले मन्त्र सुनाउनु भयो। आज ब्रह्माले कमण्डलु दिनुभयो, वरुणले छत्र दिनुभयो, अब त तिनै सप्त ऋषिले कुश प्रदान गर्नुभयो। अब त त्यही समय भयो, गायत्री मन्त्र प्रदान गरेर त्यति बेलै वामन भगवान नर्मदा, नर्मदा होइन, नर्मदा, नर्मदा नदीका तटमा तिनै बलिले शुक्राचार्य गुरुद्वारा यज्ञ गरिरहनु भएको थियो। आफ्नी पत्नीका साथमा विन्ध्यावली नाम गरेकी अर्धाङ्गिनी आफ्नी पत्नीका साथमा बसेर यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यही यज्ञ गर्दा गर्दै आज साक्षात भगवान यिनी वामन साक्षात स्वयं परब्रह्म परमात्मा हरि भगवान त्यतैतिर जान लाग्नुभयो। दिशा विदिशा चम्काउँदै चम्काउँदै होचो होचो कौपिन धारण गर्नुभएको छ, जनेऊ लगाउनु भएको छ, कुश बोक्नु भएको छ, एक हातले छाता बोक्नु भएको छ, एक हातले कमण्डलु र लौरो बोकेर आज तिनै यज्ञतिर जाँदै गरेको परे गुरुले देख्नुभयो। गुरुले भन्नुभयो।
ब्राह्मण आउन लाग्नुभयो। आज बलि खुसी हुनुभयो, साक्षात् भगवान आएको देखेर स्वागत गर्नुभयो। स्वागतम ते नमस्तुभ्यं ब्राह्मण किम करवामहे ब्राह्मण सेना पाप साक्षात् मन्ने पर्यवपुरधरा। प्रभु स्वागतम स्वागतम, हजुर स्वागत छ, स्वागत छ प्रभु। आज मैले यज्ञ गरेको सार्थकता प्राप्त भएको छ, म धन्य बनेको छु प्रभु। हजुरका दर्शन गर्न पाएर हजुरले यज्ञमा पादार्पण गरिदिनु भएकाले गर्दा म धन्य बनेको छु प्रभु। म साह्रै खुसी भएको छु, धन्य छु। आज पाउ धुनुभयो, चरण पादुका धोएर चन्दन पान गर्नुभयो अनि टिका लगाएर भन्नुभयो, प्रभु हजुरलाई के खुसी गरौँ, यज्ञमा पाउनु रहेछ, म के दान गरौँ, हजुर जे माग्नुहुन्छ म दिन तयार छु भनेर बलिले भने, यदि तपाईँ धन चाहनुहुन्छ कि आखिरमा सुन चाहनुहुन्छ कि चाँदी चाहनुहुन्छ कि पृथ्वी चाहनुहुन्छ कि गौ चाहनुहुन्छ कि हजुर घर खेत बारी के चाहनुहुन्छ? यदि हजुर चाहनुहुन्छ भने ब्राह्मणकी छोरी मागेर कन्या मागेर हजुरलाई विवाह पनि गरिदिन सक्छु, भन्नुहोस् तपाईँ के चाहनुहुन्छ? त्यति बेला यिनी भगवान्ले भन्नुभयो, हेर बलि तिमी त दिन चाहन्छौ तर मैले लिन सोच्नुपर्छ, धेरै ज्ञान दिनुभएको छ बामन, सुन्नु होला। भन्नुभयो प्रभु तिमी त दिन चाहन्छौ तर मैले लिन सोच्नुपर्छ। हेर म त सन्त हो कि ब्राह्मण हो, म तिम्रा घरमा माग्न आएको होइन, म त तिम्रा यज्ञको दर्शन गर्न आएको, मैले दर्शन गरेँ, हेर तिम्रो धन्य होस्, म जान्छु, मलाई छोडिदेऊ। बलिले भन्नुभयो प्रभु मेरा घरमा आएर हजुरले केही नलिकन कहाँ जान पाउनुहुन्छ? हजुरले केही न केही नलिकन पाउनुहुन्न, तपाईँ मात्रै होइन, कोही पनि मेरा घरमा आउँछ भने केही नलिकन जान पाउँदैन। हजुरले केही न केही नलिकन जान पाउनुहुन्न। भन्नुहोस् के चाहनुहुन्छ? घर खेत बारी के चाहनुहुन्छ? म दिन तयार छु, माग्नुहोस् न, के माग्नुहुन्छ? बिचरा बामनले भन्नुभयो, प्रभु मलाई चाहिएको केही छैन, मलाई नपुग्दो पनि केही छैन, के माग्नु न म? हेर मलाई सबै कुराले भरिपूर्ण छ। तिमी त यस्ता दानवीरका सन्तान हौ नि, तिमी जस्तो तिम्रा परिवार जस्तो दानवीर त को छ? हेर बलि तिमी त साह्रै दानवीरका छोरा हौ, तिम्रा पिता नै विरोध छ। यदि ब्राह्मणले आयु माग्दा आयु दिनेवाला त्यस्ताका छोरा अनि तिम्रा हजुरबा प्रहलाद आज साक्षात खम्बा फोडेर भगवान प्राकट्य गर्न सफल बनेका त्यस्ताका नाति, तिम्रा बुढा हजुरबा नि बुढा हजुरबा हिरण्यकश्यप भगवानसँग युद्ध गर्ने सामर्थ्य बोकेका त्यस्ता बलवान साहसिकका छोरा नाति पनाति तिमी कहाँ साना दिना छौ? तिमी त साह्रै ज्ञानी र ध्यानी छौ बलि, तर के गर्ने, यस्ता ज्ञानी र ध्यानीका सन्तति हौ, जस्ता बाबा त्यस्तैका छोरा हौ तिमी, जस्ता हजुरबा त्यस्तैका नाति हो। आज बल्ल फुरुक्क बनाए कसले? वामन भगवान। कसैकामा गएर मागिहाल्नु हुँदैन, पहिले गएर माग्यो भने त कुट्छ, पहिले फकाउनु पर्छ, उसका राम्रा कुराको वर्णन गर्नुपर्छ, हजुर जस्तो त बुझ्छन् भनेर फकाइ उल्लेख गर्नुपर्छ। बामनले जस्तो अनि पो जे माग्यो त्यही दिन्छ, बेलामा माग्यो भने त कुटेर खेलाइहाल्छ। अब के गर्ने? अब त भन्नुभयो भने तिमी दिन चाहन्छौ, मैले लिन सोच्न ठिकै छ, तिमी दिन्छौ भने नि मलाई 3 पाउ जमिन देऊ भनेको त हाँसे, बलि हाँसे। होइन मान्छे हेर्दा त पुड्को पुड्को, ज्ञान चाहिँ साह्रै धेरै रहेको रहेछ, मेरा पिता पुर्खा जान्नेवाला, पढ्न चाहिँ धेरै पढेको रहेछ, तर पढेर बुद्धि चाहिँ रहेनछ। पढेको तर बुद्धि चाहिँ रहेनछ। सबै मेरा हजुरबा, बुढा हजुरबा, बाबा आज सबैका कुरा पढाएर रहेछन्, पढ्दछ, तर बुद्धि चाहिँ रहेनछ भनेछ। अथवा भने प्रभु अहङ्कार आयो बलिलाई, अब झन् के दिउँ के दिउँ भएको छ नि त, अब त के दिउँ के दिउँ भएको छ, सबै भएको माग्यो भने दिन्छु भन्ने जस्तो भएको छ नि त, किन प्रशंसा गरेका छन् नि त। आहा, आफ्ना बुढा हजुरबा, हजुरबा, बाबा प्रशंसा गरेका छन् नि त, कति हर्षित भयो होला म। अब त त्यति बेला भने बलिले, प्रभु हजुरले मेरा घरमा मागिसकेपछि कसैका घरमा माग्न जानु नपरोस्, के भन्छ समाजले? तपाईँले 3 पाउ जमिन माग्दै हुनुहुन्छ, के भन्छ मलाई समाज? आज बलिले एउटा ब्राह्मणलाई पनि खुसी पार्न छ भनेर भोलिदेखि समाजले भन्छ, प्रभु हुँदैन, के गर्नुहुन्छ यो 3 पाउमा? बलि अघि यसो रोडामा भगवानको जप गर्नु पर्यो भनेर बसेको झाडुवाले उठाइदियो, झाडुवाले बस्न दिएन रोडमा। त्यही भएर 3 पाउ जमिन देऊ भने नि एक पाउमा म भगवानको जप गर्ने पूजा गर्ने ठाउँ बनाउँछु, एक पाउमा म खाने बस्ने ठाउँ बनाउँछु, अर्को पाउमा म झाडा पिसाब जाने ठाउँ बनाउँछु। मलाई यति भए पुग्छ, म त सन्त हो कि ब्राह्मण पो त, दिन्छौ भने त्यो, होइन भने जान्छु भने जुरुक्क उठे, जा पत्थरले राखे, मान्दैन केही गर्न, फकाउँदा पनि हुँदैन। अनि भनेछ प्रभु ठिक छ, यदि तपाईँलाई 3 पाउ जमिनै चाहिएको छ भने तपाईँका गोडा त साह्रै छोटा छन्, यो छोटा गोडामा त पुग्दैन, मेरा असुरका त लामा लामा छन् गोडा, त्यही भएर मेरा असुरका गोडाले नापेर दिन्छु भनेको हुँदैन भन्नुभयो। किन? उसले नाप्यो भने त त्यही 3 पाउ मात्रै नाप्छ नि त, आफूले त ब्रह्मलोक स्वर्गलोक मर्त्यलोक सबै नाप्नु छ नि त, हो कि? अब कहाँ उसको नापेकोले हुन्छ? हुँदैन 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 हुँदैन। दिन्छौ भने मेरै पाउले नापेर देऊ, होइन भने म जान्छु भने हुर्की लगाइहाल्यो। अब त बलिलाई नदिउँ भने अब भएकै छैन, नदिकन त हुँदै हुँदैन नि त। अघि नै फुरुक्क पारेको छ नि त, परेबाट जरैदेखि फुरुक्क पारेको छ। आहा, तपाईँ जस्तो दानवीर को छ र? तपाईँका हजुरबाई त्यस्तै दानवीर, तपाईँका पितै दानवीर, अनि तपाईँका बुढा हजुरबाई खतरा। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। शरण गराउनु भयो, चिन्तन भयो, अब के भयो? अब त केही गर्न भएन। बलिले भन्नु पर्ला ठिकै छ, उसो भए हजुर 3 पाउ जमिन नाप्नुहोस् भनेको त ब्राह्मणले भन्नुभयो, बलि म त त्यस्तो उस्तो ब्राह्मण होइन, म त कसैले सङ्कल्प नदिकन दिएको त लाने गरेकै छैन, दिन्छु भने सङ्कल्प गरिदियो, होइन भने लाँदिनँ। अब त सङ्कल्प गर्ने निर्णय गर्दै थिए, त्यति बेला यस्तो शुक्राचार्यले हेर्दा त राम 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 राम, देवताको कार्य बनाउन आएका ब्राह्मण पो रहेछ, चिने। हातबाट शुक्राचार्य बोले, ए बलि बलि बलि, यहाँ आऊ, यहाँ एकछिन एकछिन छेउमा बोलायो। चिन्ता हो नि त, पुरोहित हुनुहुन्थ्यो वास्तवमा, पुरोहित होइन, पुरोहित। पुरम भनेको अग्रे, हित भनेको चाहना, यजमानलाई दुःख नहोस् भन्ने चाहना थियो शुक्राचार्यलाई। बोलाउनु भयो। अब त भन्नुभयो, हेर यी त सादासिधा व्यक्ति होइन, यी त देवताको कार्य बनाउनका लागि आज नारायण भगवान रूपलाई परिवर्तन गरेर आउनुभएको। दान दिने कुरा छोड्देऊ छोड्देऊ छोड्देऊ, दिने कुरा नगर। हेर यी त छल कपटी हुन्, हेर दिने कुरा नगर, दिने कुरा गर्दै नगर। हेर अनि मैले त प्रभु अघि दिने निर्णय गरेँ त के गर्नु? कतिपय कुरा झुटो बोल्दा पाप लाग्दैन, बोल्देऊ झुटो। प्रभु मैले त आजसम्म झुटो बोल्ने गरेको छैन, मैले झुटो बोलेकै छैन, म कसरी बोल्नु झुटो? प्रभु के आपत्ति भयो? ठिकै छ, यदि भगवान हो भने उनको सम्पत्ति उनले लान्छ, मेरो के थियो त? आमाका घरबाट आउँदा मैले के ल्याएको थिएन? आखिरमा यो मैले कमाएकै हो, आखिरमा उनको सम्पत्ति पनि उनले लान्छ। होइन मनुष्य हो भने 3 पाउ लान्छ, के आपत्ति म झुटो बोल्नु? होइन होइन होइन। बलि यति बेला तिम्रो प्राण धर्ममा परेको छ, प्राण सङ्कटमा परेको छ, त्यही भएर केही बिग्रेको छैन। हेर तिमीले अहिले पनि केही बिग्रेको छैन, ढाँट्देऊ। हेर त्रिषु नरमा विवाहे च वृद्ध्यर्थे प्राण सङ्कटे को ब्राह्मणार्थे हिंसाया नान्द्र तमसा जुघोषिता। कतिपय कुरा झुटो बोल्दा पाप लाग्दैन। सबैभन्दा पहिलो केमा झुटो बोल्दा? त्रिषु नरम विवाहे छ। छोरीको बिहे गर्नु पर्यो, घरमा ज्वाइँ आए, ल हेर्नुहोस्, ज्वाइँ आए, अब छोरी पढेकी छैन, अन्डर एसएलसी हो, अब आए ज्वाइँ पढेका डिग्री डबल डिग्री, अब के गर्ने? अब मन पर्यो ज्वाइँ, त्यति बेला ढाँटिदिनु अरे मेरो छोरी पनि मास्टर सक्यो, कसले हेर्छ सर्टिफिकेट?
हेर्छ पढा छोरीको बिहेमा ढाँट्दा पाप लाग्दैन। एकचोटि भन्दिन राधे राधे। अब के गर्ने? वृत्त्यर्थी प्राण सङ्कटे। यदि कसैको वृत्ति हराउन नआँटो भनेको जागिर हराउन नआँटो, आफू पुगेर दुई वचन झुटो बोल्दा उसको जागिर बच्छ भने झुटो बोलिदिनु पाप लाग्दैन। किन? अर्काको प्राण सङ्कटमा परेको छ नि त, वृत्ति हरण हुँदैछ नि त। आफूले दुई वचन झुटो बोल्दा त्यो वृत्ति हरण हुँदैन भने बोलिदिनु झुटो पाप लाग्दैन। गाई ब्राह्मणलाई कसैले हत्या गर्न आँट्यो, कसैले हत्या गर्दैछ, आफू त्यहीँ पुग्यो, आफूले दुई वचन झुटो बोल्दा ती गाई र ब्राह्मण बाँच्छन् भने झुटो बोलिदिनु पाप लाग्दैन। कसैको प्राण सङ्कटमा पर्यो, कसैलाई प्राण सङ्कटमा पारे कसैले, आफू गइयो, आफू गएर दुई वचन झुटो बोल्दा उसको प्राण बच्छ भने झुटो बोल्दिनु पाप लाग्दैन। अहिले पनि तिम्रो वृत्ति हरण हुँदैछ, तिम्रो सन्ततिको प्राण सङ्कटमा पर्दैछ, झुटो बोल्देऊ। बलिलाई भन्न लागे कसले? शुक्राचार्य गुरुले चिन्ता पर्यो नि त, यजमानको सबै हरण हुने भयो, आपत्ति भयो नि त। अब त त्यति बेला बलिले भन्नुभयो, प्रभु मेरो प्राण जाओस् बरु म झुटो बोल्ने वाला छैन, म झुटो बोल्दिनँ गुरुजी। ठिक छ, हजुरलाई चित्त बुझ्छ बस्नुहोस्, चित्त बुझ्दैन मैले के भनौँ र, मैले बोलिसकेको छु, म चुकिसकेको छु। बिन्दावली ए बिन्दावली पानी लिएर आऊ। जग्गा दान गर्दा, सुन दान गर्दा, अनि गौदान गर्दा र कन्यादान गर्दा पानी झारेर, अविच्छिन्न पानी झारेर दान गर्नुपर्छ। गाई दान गर्दा पुच्छर समात्नुपर्छ, हो कि होइन? अनि कन्यादान गर्दा के गर्नुपर्छ? बुढी अम्लो पकाउनुपर्छ। बुढी अम्लो थाहा छ? गर्नेलाई पो थाहा छ। अहिले त के गर्ने, छोरीको बिहे गर्नै पाइँदैन, क्याम्पस गएकी छोरी फर्केर आउँदैन, कति आपत छ, हो कि? क्याम्पस गएकी छोरी घर फर्केर आउँदैन। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। आपत्ति पऱ्यो। अब त यहाँनिर भूमिदान गर्ने बेला भयो, भूमिदान गर्ने बेला भयो। जब भुइँलाई छोएर पानी समात्नुपर्छ, माथिबाट अविच्छिन्न पानी हाल्दै हुनुहुन्थ्यो। पानी हाल्दा हाल्दै के भयो? हाल्दा हाल्दै अब त शुक्राचार्यलाई चिन्ता पर्यो। भगवान सङ्कल्प गर्दै हुनुहुन्थ्यो, हरि ओम तत्सत् तत्सत् विष्णु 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 श्रीमद् भागवत महापुरुषस्य विष्णु राज्ञाय प्रवर्तमान सतग सृष्टिकारिण ब्रह्मण नित्यपराधे श्री श्वेतवार कल्पे सत्य त्रेता द्वापरान्ते कलियुगस्य कलि प्रथमे भारतवर्षे भारतखण्डे जम्मू देवे अर्यवन्तैक देशे पढ्दै हुनुहुन्थ्यो। सङ्कल्प पढ्दै हुनुहुन्थ्यो। जति सङ्कल्प पढ्नुहुन्छ त्यति अग्लो हुनुहुन्छ, जति सङ्कल्प पढ्नुहुन्छ त्यति अग्लो हुनुहुन्छ। अब त त्यति बेला शुक्राचार्यको चिन्ता परो पीडा भयो। त्यही समयमा तब त झिँगो बनेर तिनै पानी झर्ने टुटीमा आएर पानी बन्द गर्दैन भयो। झिँगो बनेर भगवान्लाई थाहा भयो, शुक्राचार्य तिमीलाई कति ठुलो चिन्ता रहेछ नि, तिमीलाई जस्तै चिन्ता छ नि बलिको, मलाई किन आपत्ति पऱ्यो? लामो कुशको टुक्रो दह्रो ल्याउनु भयो, जहाँ पानी बन्द भएको थियो त्यहीँ लगेर यसो घोचिदिनु भएको त। त्यति बेला शुक्राचार्यका दाहिने आँखा फुट्यो। भक्तवत्सल भगवान के। अब त शुक्राचार्य कालियो कराए, बलि तैँले मैले भनेको मानिन, अब तेरो सर्वस्व नाश हुने भयो, अब तैँले मैले भनेको नमानेकोले अब तैँले सबै सम्पत्ति नाश गर्ने भई भन्दै भागे। बस्नु भएन, आँखा फुटिहाल्यो। अब के गर्ने? यता त्रिपाद भूमिदानम नारायण भगवान तेन तुभ्यम आवाम भनेर यसो सम्प्रदामहे भनेर पढ्दै हुनुहुन्थ्यो। अब त यसो गरेर हेर्ने हुनुभयो। हेर्नुहोस्, अघिका भुइँमा भएका ब्राह्मण आकाशमा पुगे। अब के गर्ने? सङ्कल्प गरिसके। तत्पश्चात के गर्नु हो? जब पहिलो बाउ ब्रह्मलोकमा पुग्यो, ब्रह्माले भगवानको पाउ धुनुभयो, शरण पादुका पान गर्नुभयो। अब त दोस्रो बाउ मर्त्य स्वर्ग सबै नापिदिनु भयो, ब्रह्मलोक स्वर्गलोक मर्त्यलोक सबै नाप्नुभयो। तेस्रो बाउ नाप्ने जग्गा भएन। अब के गर्ने? भाइबरको सम्पत्ति सबै देवतालाई अर्पण गरिदिनु भयो। अब त बल्ल च्याप पक्रेर तान्न लाग्नुभयो। हेर्नुहोस्, बलिलाई भने बलिलाई बाँधिदिनु भयो। बिचरा विन्ध्यावली रुन लाग्नुभयो, प्रभु मेरा पतिलाई केही नगरिदिनुहोस्, मेरा पतिले भएभरको सम्पत्ति सबै अर्पण गर्नुभएको छ, मेरा पतिलाई केही नगर्नुहोस् प्रभु भनेर रोइ कराई गरिन्। भगवान भन्नुहुन्छ नि, आखिरमा मलाई सङ्कल्प गरेको हो, सङ्कल्प गरेको कुरा पुरा गरिएन भने छोड्दिनँ। त्यही भएर कसैलाई सङ्कल्प गरिन्छ भने पूर्ण गर्नुपर्छ। जसले सङ्कल्प गरेर दिँदैन नि, सङ्कल्प गरेर पूर्ण गर्दैन, उसको कहिले कल्याण हुँदैन। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। त्यही भएर दिन्छु भनेर आश्वासन नदिनु अरे कसैले। म दिइहाल्छु नि के भएको छ र, आश्वासन नदिनु। त्यसमा पनि ब्राह्मणहरू आशेका पनि आशै भन्छन्, दिन्छ कि भन्छन् होइन, दिएला कि भन्छ, हो कि? एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। दिन्छु भने त आश हुन्छ नि त जसलाई। अब के गर्ने? यता भगवान्ले भन्नुभयो तिमीले तीन बाउ जमिन दान गर्ने सङ्कल्प गरेका थियौ, दुई बाउमा मैले तिम्रा सबै आज सम्पत्ति मैले नापिदिएँ, अब म तेस्रो बाउ कहाँ राखौँ? बलले मुसु मुसु हाँस्दै भन्नुभएको छ, प्रभु ठिकै हो, हजुरले दुई बाउमा नापिसक्नुको कुनै आपत्ति होइन। अब भन्नुहोस्, धन कमाउने ठुलो हुन्छ कि धन ठुलो हुन्छ? सोध्नु भयो, प्रभु धन कमाउने ठुलो हुन्छ कि धन ठुलो हुन्छ? सोध्नुभयो। त्यति बेला भगवान्ले भन्नुभयो धन कहिल्यै ठुलो हुँदैन, धन कमाउने ठुलो हुन्छ। किन? लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनले। मुनावत हो कि होइन? भन्नुभएको छैन? हो भने यो हातको मैला हो, सम्पत्ति भनेको अहिले एकैछिनमा नष्ट हुन पनि सक्छ, सक्दैन? सबै नष्ट हुन पनि सक्छ। अनि त्यसले गर्दा धन कहिल्यै ठुलो हुँदैन, कमाउने ठुलो हुन्छ भनेको त त्यति बेलै बलिले भन्नुभएछ, प्रभु उसो भए त मैले कमाएको त हजुरले नाप्नु भयो नि, म कमाउने होला त बाँकी नै छु नि, त्यही भएर हजुरको तेस्रो बाउ मेरो शिरमा राख्नुहोस्। पदानि त्रिदत्तानि भूमिर्मह्यं दयासुरा। हे प्रभु हजुरले तेस्रो बाउ मेरो शिरमा राख्नुहोस् भन्ने बित्तिकै नभन्दै वामन भगवानले बलि निहुरी दिनुभयो। त्यति बेला तेस्रो बाउ पदम तृतीयं कुरु शिष्णमे निज। त्यति बेलै भगवान हरिले आज यिनै बलिका शिरमा तेस्रो बाउ राख्नुभयो। भक्तवत्सल भगवान वामन भगवान बलि महाराज। बलिलाई भन्नुभयो अरे बलि तिमी साह्रै धन्य रहेछौ, अब तिम्रा भइभरका सम्पत्ति मैले सबै देवतालाई दिइहालेँ, स्वर्ग फिर्ता गराइदिइहालेँ, अब रहेको एउटा सुतलोक बाँकी छ। यही सुतलोकमा तिमीले गरेका कर्मदेखि म प्रसन्न भएर, तिम्रा कर्मदेखि म प्रफुल्ल भएर आज मैले तिमीलाई सुतलोक राखिदिएको छु, त्यही सुतलोकको राजा तिमी बन्नु जाऊ भनिदिनु भयो। भन, तिम्रो अन्तिम इच्छा के छ? वरदान माग। तिम्रा भक्तिदेखि म प्रसन्न भएको छु, वरदान माग भन्ने बित्तिकै त्यति बेला यिनै बलिले भन्न लाग्नुभयो, प्रभु तपाईँ मदेखि खुसी हुनुहुन्छ भने नि, मदेखि आनन्दित हुनुहुन्छ भने नि, यदि मैले बाहिर निस्किँदा पनि हजुरलाई देख्न पाऊँ, भित्र बस्दा पनि हजुरलाई देख्न पाऊँ भन्ने बित्तिकै भगवान्ले तथास्तु भनिदिनु भयो। त्यति बेलै त्यही समयमा आज भगवान बलिकामा द्वारपाल बन्नुभयो। द्वारपाल भन्नु पऱ्यो परेन, बाहिर निस्किँदा पनि देख्न पाऊँ, भित्र पस्दा पनि देख्न पाऊँ भनेको त ढोकाको द्वारपाल हो कि होइन? आखिरमा भगवान द्वारपाल भन्नुभयो भक्तवत्सल भगवान के। समय बित्दै थियो, बिचरा लक्ष्मी मातालाई चिन्ता पऱ्यो, पति फर्केर आउनुभयो। यसो ध्यान दृष्टिले हेर्नुभएको त सुतलोकमा द्वारपाल पो भन्नुभएको छ। बेचारी आउनु भएछ कहिले? श्रावण शुक्ल पूर्णिमा भोलि, ध्यान दिनु होला, श्रावण शुक्ल पूर्णिमाका दिन लक्ष्मी माता आउनुभयो कहाँ? यिनै बलि महाराज। बलिका चेलीबेटी थिएन, अब त रूपलाई परिवर्तन गरेर आउनुभएको लक्ष्मी माता। आएर बलिलाई भन्नुभयो भने हजुरका पनि चेलीबेटी छैनन् अरे, मेरा पनि दाजुभाइ छैनन् अरे, त्यही भएर हजुरलाई मैले धर्म भाइ बनाउनका लागि आएको, मलाई स्वीकार गर्नुहोस् भन्नुभएछ।
लक्ष्मी माताले। अब त्यसै मेरो पति देऊ भनेर दिँदैन, दिन्छन् त कसैले दिँदैन। अब त आउनु हो श्रावण शुक्ल पूर्णिमा भनिन्छ भोलिको पूर्णिमालाई, श्रावणी स्नान पनि भनिन्छ, रक्षाबन्धन पनि भनिन्छ, जनै पूर्णिमा पनि भनिन्छ। विचार गर्नुहोस् भोलिको समय। अब त यिनै समयमा आउनुभयो, स्वीकार गर्नुभयो। त्यति बेलै लक्ष्मी माताले आफ्ना भाइलाई बलिलाई डोरो बाँधिदिनु भयो। रक्षाबन्धन सूत्र, रक्षा सूत्र भन्छ धर्मशास्त्रले। अब त विधान बाँधिदिनु भयो। त्यही भएर छोरी चेलीले, दिदी बहिनीले धर्मशास्त्रको मत अनुसार भोलिको दिनमा आएर माइतीलाई रक्षा सूत्र बाँधिदिनु भयो भने छोरी चेली जहाँ भए पनि माइती निहुरेर भाइटिका लाउन पुग्नुपर्छ। तर भोलिको दिनमा आएर रक्षा सूत्र बाँधिदिनुहुन्न भने छोरी चेलीकामा टिका लाउन जान जरुरत छैन। निश्चित हो, धर्मशास्त्रको मत हो, मैले झुटो बोले होइन, धर्मशास्त्रले वर्णन गर्दै हुनुहुन्छ। त्यही भएर छोरी चेलीले माइतीलाई बोलाउने भनेको कहिले? भोलि जनै पूर्णिमाका दिन हो। कति सुन्दर समयमा हामी कथा गर्दैछौँ, कति सुन्दर समयमा आज यहाँ पुराणको आयोजना भएको छ। विचार गर्नुहोस् न, यति सहीले सबै कुरा कहाँ जुर्छ र? जुर्दैन र परमात्माको अधीन हो। समय बित्दै थियो, अब के गर्ने? नबन्दै रक्षाबन्धन बाँधिदिनु हो। अब त बलि यति खुसी हुनुभयो नि, यति खुसी हुनुभयो, आजसम्म कहिले निधारमा सप्तरङ्गी टीका सजिएको थिएन, कहिले पनि सप्तरङ्गी टीका लगाउन पाउनु भएको थिएन। आज साह्रै खुसी हुनुभयो, गदगद हुनुभयो। आज खुसीले गदगद भएर आज यिनै भाइ टीका लगाउने, तिहार मनाउने, देउसी भैलो खेल्ने प्रथा बनाइदिनु भयो। बलि महाराजले बनाउनु किन? वर्षमा एक दिन आउने चाड मनाउनु पर्छ, सबै टाढा टाढा भएका दिदी बहिनी दाजुभाइ भेला हुनुपर्छ, यो सुन्दर समयलाई मनाउनु पर्छ भनेर बलिले आदेश दिनुभयो। त्यही आदेशले गर्दा आज देउसी भैलो खेल्ने प्रथा बनेको छ। यमपञ्चक भनिन्छ तिहारलाई। पहिलो काग तिहार, दोस्रो कुकुर तिहार, तेस्रो गाई तिहार लक्ष्मी पूजा, चौथो गोरु तिहार अनि पाँचौँ भाइ तिहार यमद्वितीया भनिन्छ। यमराज र यमुना भनेका दाजु बहिनी हुन्। आज त्यही भएर भाइटिकाको दिन के गरिन्छ भन्दा यमुनाको, यमराजको पूजा गरिन्छ, यमुनाको पूजा गरिन्छ। यमुनालाई भनिन्छ अरे, हे यमुना, तिम्रा दाजुभाइ मरिदेऊ न, ताकि हाम्रा दाजुभाइको अकालमा मृत्यु नहोस्, कहिले पनि दुःख नहोस्, हाम्रा दाजुभाइले कुनै दुःख पाउन नपरोस् भनेर आज यमुनालाई खुसी बनाउन पूजा गरिन्छ। अनि तिनै दुबो तेल पानी लिएर छर्किने गरिन्छ, दाजुभाइलाई घेर्ने गरिन्छ, अनि ओखर पूजा गर्ने गरिन्छ, ओखर फाल्ने गरिन्छ। समयको अन्तराल अनि सप्तरङ्गी टीका दाजुभाइलाई चिल्लो लगाएर राम्रा राम्रा बनाएर अनि सप्तरङ्गी टीका सजाउने गरिन्छ। सजाउने गरिन्छ निधारमा। सप्तरङ्गी टीका किन लगाएको भन्दा हाम्रा माइतीलाई सप्तरङ्गी टीका जस्तै सजिरहन्, कहिले पनि झुक्न नपरोस्, सधैँभरि अग्रसर बनेर अगाडि बढ्न परोस्, कहिले दुःखका दिन नआउन्। आज यिनी सप्तरङ्गी टीका जस्ता चम्किला भइरहन्, दुबो जस्तो मौलाइरहन्, त्यो जस्तो झरझराउँदो भइरहन् भनेर सप्तरङ्गी टीका लगाउने गरिन्छ। अनि माला लगाइन्छ, माला जस्तै नौलिने हुनु, आज मखमली जस्तो नौलिने भइरहनु भनेर चेलीबेटीले लगाइदिन्छन्। अनि चेलीबेटीले जे जे खानेकुरा दिन्छन्, धेरै उपहार दिन्छन्, त्यो लिनुपर्छ भाइटिकाका दिन। तर चेलीबेटीलाई टीका मात्रै लगाइदिनुपर्छ, माला र टीका अनि खानेकुरा दिनुपर्छ, दक्षिणा दिनु हुँदैन। जसले टीकाका दिन, भाइ टीकाका दिन दक्षिणा लिन्छ दिन्छ भने त्यो टिको किनेको हुन्छ, बेचेको हुन्छ। त्यही भएर सप्तरङ्गी टीका लगाएका दिन माइतीले चेलीबेटीलाई खाना दिनुपर्छ, मिठो मसिनो जे जस्तो छ घरमा राम्रो चिजहरू बनाएर मिष्टान्न बनाएर खाना दिनुपर्छ, तर दक्षिणा कहिले दिनु हुँदैन सज्जन। जसले दक्षिणा दिन्छ भने त्यो सप्तरङ्गी टीका किनेको हुन्छ। समयको अन्तराल भयो, यहाँ पनि आज के भयो, बलि महाराजलाई आज देउसी भैलो खेल्ने प्रथा बनाइदिनु भयो। सबैजना देउसी भैलो खेले। बलि महाराज बाहिर गएर हेर्नुभयो, रमाउनु भयो। आज मेरा पनि निधारमा टिको सजिने भए गदगद हुनुभयो। सबैलाई दक्षिणा दिनुभयो, देउसी भैलो खेल्नलाई खुसी बनाउनु भयो। सबै खुसी भए, बहिनी खुसी भए, देउसी खुसी भए। अब त भोलि मन्दिर आयो, भोलिपल्ट दिदीले टिको लगाइदिनु भयो। बिचरा लक्ष्मी माताले थाहा छैन बलिलाई मैले लक्ष्मीलाई आज दिदी बनाउन पाएँ भन्ने कुरा थाहा छैन। अब के गर्ने, टिका लगाउनु भयो, दक्षिणा दिनु भएन। दिदीले जे दिन बोलिनु भयो। अब त भोलिपल्ट बिहान भयो, बेलुकाभरि गन्थन भए, दिदी भाइका कुराकानी भए। त्यही टिकाका दिन पनि त देउसी खेल्न आउँछ, रमाइलो भयो। दिनचर्या बित्यो, भोलिपल्ट उज्यालो भयो। दिदीले भन्नुभयो, भाइ आज म श्रावण महिनादेखि आएँ, कार्तिक भइसक्यो हेर, त्यही भएर आज मैले धेरै भयो घर छोडेको, मेरो घरको पनि बिजोग भयो होला, हेर अब मलाई बिदा देऊ, म घर जान्छु भनेर लक्ष्मीले बिदाई माग्नुभयो। त्यति बेला बलिले भन्नुभयो, दिदी हजुरलाई के चाहिएको छ भन्नुहोस्, म जे माग्नुहुन्छ त्यही दिन तयार छु दिदी भनेर भन्न लाग्नुभयो। त्यही भएर माइतीले भाइ टिकाका दिन यदि सगरमाथा पेट्रोल पम्पमा छेउमा भएको घर दियो भने नलिनु, चाहिँदैन मलाई भन्नु, तर भोलिपल्ट दियो भने चाहिँ नि जहाँको दियो भने लिनु, लालदातिर छ भने लिइहाल्नु दियो, तर टिकाका दिन चाहिँ नलिनु। हेर्नुहोस्, भोलिपल्ट मान्छे लिन आउँछ नि, टिकाका दिन चाहिँ हुँदैन। अब त यहाँ भोलिपल्ट के भन्नुभयो बलिले, तपाईँ के माग्नुहुन्छ म दिन तयार छु भन्नुभयो। अब त त्यति बेलै लक्ष्मीले भन्नुभयो, भाइ तिमी मदेखि खुसी छौ भने मलाई केही पनि चाहिँदैन, तिम्रो धन दौलत केही चाहिँदैन, मलाई एउटा चिज देऊ न भन्नुभएछ। के चिज दिदी भन्नुहोस्, कतै तिमीले दिन्न त भन्दैनौ दिदी, मबाट दिन्न भन्ने शब्द आउँदैन भन्नुहोस्, जे माग्नुहुन्छ नि तपाईँले मेरो प्राण मागे पनि म दिन तयार छु भन्ने बित्तिकै त्यति बेला भन्नुभयो, उसो भए तिम्रा घरमा भएका द्वारपाल मलाई देऊ। छक्क परे बलि, प्रभु ठिक छ दिदी, म दिन त दिउँला, तर तपाईँ र मेरा द्वारपालको के सम्बन्ध छ मलाई बताउनुहोस् भनेर त्यति बेला भन्ने बित्तिकै लक्ष्मी नारायणको दर्शन भयो। लक्ष्मी नारायण भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के। हेर्नुहोस्, आज भाइ टिकाको दक्षिणा के माग्नुभयो? आफ्ना पति माग्नुभयो। बलि खुसी भए, गदगद भए। यसरी आज लक्ष्मीनारायण भगवानलाई वैकुण्ठ पठाइदिनु भयो। सज्जन, त्यही भएर हामीले पनि हाम्रा दाजुभाइलाई निम्ता गर्नुपर्छ भने भोलि नै गर्नुपर्छ, गएर हातमा विधान बाँधिदिनुपर्छ। तर हामी त के गर्छौँ, भोलि टिको छ भन्दा आज बेलुका भाइ भोलि कति बेला आउँछ, अनि छिटो आउँछ है, भोक लाग्छ, छिटो आउने फोन गर्छौँ नि। विचार गर्नु कहिले पनि नगर्नु अरे। यदि जसले त्यसरी आउँछ नि माइतीलाई टिका लाउन जानु पर्दैन, रिसाइ रिसाउ पाप लाग्दैन। विचार गर्नुहोस्। अब त यहाँ पनि यसरी आनन्द भयो, मग्न भयो। त्यसरी लक्ष्मीनारायण भगवानले दिव्य दर्शन दिनुभयो, बलिका जुन भावनालाई परिपूर्ण गर्नुभयो। सज्जन, यसरी हामीले पनि दिव्य कथाहरू श्रवण गरायौँ। भोलि जनै पूर्णिमाको समय छ, साह्रै अत्यन्त सुन्दर समय छ। भोलि 12 बजेको समय हामी पनि के गर्छौँ, रक्षाबन्धन बाँध्छौँ, सबैजना बाँधेर अनि खुसियाली मनाउँछौँ। भोलि अत्यन्त रमाइलो दिन छ। भोलि हाम्रो कृष्ण जन्मोत्सव पनि हो। भव्यताका साथ भोलि सबैजना उपस्थित रहौँ, आनन्द मनाऊ। आनन्द मनाएर भोलिको यो पराजुलीको घर होइन, नन्द गाउँ नन्द वर्षाना गोकुल बनाऊ, आनन्दले भोलिको दिनचर्या परिपूर्ण गरौँ भन्ने कामनाका साथ यसरी नै